Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone.
बिप्लवजी, यदि सक्नुहुन्छ भने भ्रष्टाचारी त्यो नेताको जुन 106 सभासद बसेको छ पार्लियामेन्टमा, छातीमा ताकी ताकी गोली ठोक्नुहोस्। सक्नुहुन्छ भने त्यो देश बिगार्ने, देश भ्रष्टाचारी, देश लुटालाई ताकी ताकी गोली हान्नुहोस्, गरिब जनतालाई होइन। सक्नुहुन्छ भने पार्लियामेन्टमा गएर चाहिँ बम पड्काउनुहोस्, सक्नुहुन्छ भने ठुल्ठुला पार्टी अफिसमा गएर बम पड्काइदिनुहोस्, सक्नुहुन्छ भने नेताहरूलाई मार्नुहोस्, सक्नुहुन्छ भने मन्त्रीलाई मार्नुहोस्, सक्नुहुन्छ भने बाबुरामलाई मार्नुहोस्, प्रचण्डलाई मार्नुहोस्, आफै पनि मर्नुहोस्, तर नेपाली जनता नमार्नुहोस्। यो मेरो आक्रोश हो तपाईँमा। तपाईँले गर्न खोजेको के हो यो? के नेपाली जनता एउटा सैलुनमा गएर बम पड्काउँदा, एउटा कुखुरा काट्ने ठाउँमा गएर बम पड्काउँदा, बस स्ट्यान्डमा बम पड्काउँदा देश परिवर्तन हुन्छ? गरिब जनता मारेर देश परिवर्तन हुन्छ कहिले? तुच्छ दिमागको मान्छेहरू तपाईँहरू, मार्क्सवादको धारणा बोकेको मान्छेहरू तपाईँहरू, यही हो तपाईँहरूको धारणा। यदि माओवादी के हो भनेर सिक्नुहुन्छ भने चाइनासँग गएर सिक्नुहोस् तपाईँहरू। माओवादी के हो, कम्युनिस्टवाद के हो भनेर सिक्नै चाहनुहुन्छ भने चाइनामा गएर सिक्नुहोस्, चाइनाका नेता मन्त्रीसँग सिक्नुहोस्। गरिब जनता मारेको होइन त्यतिखेर। अहिले एकतन्त्री शासन छ, एकतन्त्री कानुन छ, एउटा मात्रै पार्टी छ त्यहाँ। चाइनामा गएर सिक्नुहोस्। चाइनाको अवलोकन गरेर तपाईँहरू हिँड्नुहुँदैछ। अहिले देश भडुवा जस्ता मान्छे, सिकेर जस्ता मान्छे त पार्टीमा प्रवेश भए, त्यस्तालाई केही गर्न सक्नुहुन्न। हामी जस्ता निर्मूल गरिब जनतालाई मार्न शरम लाग्दैन? बेशरम कुकुरहरू। पाङ्गा भएका अपाङ्गै छन्, मरे कति मरे थाहै भएन, कतिले जिन्दगी बर्बाद गरे थाहै भएन, कतिका श्रीमती विधवा भए, कतिका छोराछोरी टुरा भए, कतिका बाउ आमाहरू असहाय भए, तर पनि माओवादीका कुनै पनि ठुला बडा नेताहरूलाई केही पनि थाहा भएन। हात जोडेर बिन्ती गर्छु कम्रेद बिप्लव ज्यू, हजुरलाई हात जोडेर बिन्ती गर्छु, सक्नुहुन्छ भने देश परिवर्तन गर्नु छ र भ्रष्टाचारी निर्मूल गर्नु छ, भ्रष्टाचारीलाई अन्त गर्नु छ भने आम जनता मारेर होइन, आम जनता मारेर आज काम गरेर भोलि खाने, भोलि काम गरेर पर्सि खाने, छाक टार्न पनि धौ धौ हुने जनतालाई मारेर देश परिवर्तन गर्छु भनेर नसोच्नुहोस् तपाईँ। आक्रोश मेरो तपाईँमा छ। 10 वर्ष जनयुद्धमा भयो भयो देखेका छौँ हामीले माओवादीको हरेक करतुतहरू, माओवादीले गरेका हरेक लुटतन्त्रहरू हामीले हेरेका छौँ। माओवादी कालभन्दा 10 वर्ष जनयुद्ध कालभन्दा अगाडि प्रदेशमा युवा थिएनन् बसेको, लगभग 100मा 5% मात्रै, त्यही पनि गल्फ छोडेर ठुल्ठुला कन्ट्रीमा मात्रै नेपाली युवा युवती पुगेका थिए। तर 10 वर्ष जनयुद्ध पछाडि नेपाली युवा युवती कति पर्सेन्ट छिरे विदेश र कामको खोजीमा कतिपल्ट कति खोजीमा गए भन्ने कुरो तपाईँले अवलोकन गर्नुहोस्। 10 वर्ष जनयुद्ध पछाडिको एउटा 10 वर्ष जनयुद्धमा जति तपाईँले लोकप्रियता कमाएर, माओवादीले लोकप्रियता कमायो 10 वर्ष जनयुद्धमा, तर पनि केही गर्न सकेन। जनयुद्ध पछाडि हरेक पार्टी जन्मिए, 10 वर्ष जनयुद्ध पछाडि हरेक सङ्घ सङ्गठन र पार्टी जन्मिँदै गए, जन्मिँदै गए, युवा युवतीहरू परदेशिँदै गए, एउटा रोजगारको सिलसिलामा काम खोज्दै भौतारिँदै प्रदेश लागे। त्यो त तपाईँहरूले सबैले जानेकै कुरा हो। प्रचण्ड, बाबुराम, कमरेड अहिलेको बिप्लवजी हुनुहुन्छ, तपाईँहरूले एकदम त्यतिखेर तपाईँले एउटा देशलाई परिवर्तन र समाज परिवर्तन र सबै थोक परिवर्तन गर्छु, स्विजरल्यान्ड र हङकङ बनाउँछु भनेर सपना देखाउनु भएको नेपाली जनतालाई त्यतिखेर तपाईँहरूले स्विजरल्यान्ड र हङकङ त होइन, नेपाली जनतालाई भिखारी बनाएर छोड्नु भएको हो कि होइन? र अहिले आएर एउटा निर्मूल आज गरेर भरे खाने, भरे गरेर भोलि खाने, मेहनती गर्ने नेपाली जनतालाई त्यसरी बम पड्काइ पड्काइ मार्न श्रम लाग्दैन? यति त श्रम गर्नुहोस्, यति त लाचार नहुनुहोस् कि देशप्रति देश बदल्छु भनेर, देश र समाज बदल्छु भनेर लागेको मान्छेले नेपाली जनता र गरिब जनतालाई मार्न त पाइँदैन नि। के तपाईँको नैतिकताले दिन्छ? यो के माओवादीको मार्क्सवादको एउटा स्वच्छ धारणा हो? मेरो काम पुरा हुन्छ, मेरो सपोर्टले तपाईँको काम पुरा हुन्छ भने हामी सपोर्टमा छौँ, हामी एक एक गरेर सपोर्ट दिन्छौँ। तर गलतमा तपाईँले पनि आवाज उठाउनुपर्छ, गलतमा मैले पनि आवाज उठाउँछु। तर हामी कहिले पनि हामी।
षड्यन्त्रकारीहरू, यो जुन एउटा गरिब जनतालाई मार्ने षड्यन्त्रकारीहरूसँग चाहिँ कहिले पनि झुकेर नमन गरेर हजुर तपाईँ नमस्कार भनेर हामी कहिले पनि बस्दैनौँ। हाम्रो मन छैन। हाम्रो 10 वर्ष जनयुद्धमा कति नेपाली युवा युवती मरेका छन्, कति नेपाली जनता मरेका छन्, त्यतिखेरको आलो घाउ अहिलेसम्म यो भित्रबाट अहिलेसम्म खुर्की खुर्की पुरै आलो बनेर आउँछ भने अब 10 वर्ष जनयुद्ध पछाडि कति त्यस्तै काण्डमा मरेका छन्, तर पनि अहिले बम पड्काई पड्काई मार्नुपर्ने त कुनै आधारै भेट्दिनँ मैले। कहिले माओवादीको नेता भन्छन्, बडा बडा नेता, ठुल्ठुलो नेता भन्छन् जङ्गल बस्छु। जङ्गल तिम्रा बाउको बिर्ता हो, जङ्गल तिम्रो बाउको हो, जङ्गल तिम्रो बाउले रोपेको हो पस्नको लागि, जङ्गल तिम्रो बाउको होइन। अब त अलिअलि भएको जङ्गल पनि तिमीहरूले मासेर खाइसक्यो, के जङ्गल पस्छस्? कहाँ छ जङ्गल? छैन त जङ्गल, कहाँको जङ्गल पस्ने? यति मात्रै हो। सम्पूर्णलाई फेरि पनि क्षमा चाहन्छु, अलिकति ज्यादै बोलेँ। अब यहाँ कतिले राम्रो पनि भन्नु होला, कतिले नराम्रो पनि भन्नु होला, त्यसको लागि एकदम आक्रोश, किनकि हिजोको बम ब्लास्टमा मेरो नजिकको, मलाई चिन्ने नजिकको मेरो साथीको देहान्त भयो। मेरो नजिकको साथीको मृत्यु भएपछि चाहिँ मलाई चाहिँ म सहनै नसक्ने एकदम मुटुमै बिच्ने गरी चाहिँ यो कुरा यो मनमा चुभेको छ क्या मलाई। एकदम मेरो उहाँ मेरो फेसबुक फ्रेन्ड हुन्थ्यो, बोल्नु पनि हुन्थ्यो, तर हिजोको दिनमा चाहिँ त्यो घटना घट्यो। तर दुःख मलाई छ नि, कति साथी गुमाइने हो जीवनमा, कति साथी बम ब्लास्टमा गुमाउने हो। पहिले पनि गुमाएको, अहिले पनि गुमाउनुपर्छ, भोलिको दिनमा पनि गुमाउने। तिमीहरू आफ्नो के अरे दुईटा गोरुको बिचमा लडाइँ हुन्छ, हामी नेपाली जनता पिसिने, मकैको बिचमा घुन पिसे जस्तो हामी गरिब जनता पिसिने, हामी मर्ने। कुकुरका सन्तानहरू, तिमीहरूसँग पैसा छ, ठिक छ, पैसा आफ्नो ठाउँमा राख, तर गरिब जनतालाई नमार। लुट्नु सके लुट, जति पनि लुट्नु छ नेपाललाई लुट, नेपाल बर्बाद गर, बेच, जहाँसुकै जुन जुन कुना कुनाबाट काटी काटी चोक्टा चोक्टा बनाएर बेच्छस् बेच, हामीलाई मतलब छैन, तर हामीलाई नमार। बस यति मात्रै चाहन्छु, हामीलाई नमार, हामी गरिब जनतालाई नमार, बस यति नै। हामी मर्न चाहन्नौँ, हामी बाँच्न चाहन्छौँ, चाहे इन्डियाको भए पनि, चाहे चाइनाको भए पनि, हामी जुनसुकै देशको भए पनि आबद्ध भएर बाँच्न चाहन्छौँ, स्वतन्त्र जिन्दगी बाँच्न चाहन्छौँ, तर मर्न चाहन्नौँ। अनेकौँ गोली खाएर, कुकर बम पड्केर, ग्यास बम पड्केर हामी मर्न चाहन्नौँ। गरिब जनता मर्न चाहन्न, गरी खान चाहन्छन्। हाम्रा बालबच्चा छन्, हाम्रा स्वास्नी छोराछोरी छन्, हाम्रा बाबुआमा छन्, हामी सबै बाँच्न चाहन्छौँ। यति मात्रै हो। मार्न चाहिँ कसैले कसैलाई पाइँदैन। यदि मार्नै सकिन्छ भने, मार्ने हिम्मत छ, दम छ, बम हाल्ने दम छ भने पार्लियामेन्टमा लगेर बम हाल्नुहोस्, सांसद भवनमा लगेर बम हाल्नुहोस्, नेताको घरमा बम हाल्नुहोस्, मन्त्रीको घरमा बम हाल्नुहोस्। हाम्रो गरिब जनताको घरमा, हाम्रो गरिब जनताको निमुखाको जिन्दगी नलुट्नुहोस्। लुट्नु छ भने तिनीहरूको लुट्नुहोस् जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले देशलाई बर्बाद गरेको छ। देश अहिले 100मा 20% पनि बाँकी भएको छैन, तिनीहरूलाई मार्नुहोस्, हामीलाई होइन। हामीले देश लुटेको छैन, हामी गरिब जनताले देश लुटेकै छैन। हामी गरिब जनताले।